तपाई यति बेला हेर्दै हुनुहुन्छ Music Express Nepal YouTube channel. कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनलाई थिच्न नभुल्नुहोला।
आदरणीय दर्शकवृन्द, यति बेला तपाईँले Music Express Nepal YouTube channel हेरिरहनु भएको छ र सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। र आजको यो बसाइमा मैले बिल्कुलै अर्को नयाँ भिडियो यहाँहरूको बिचमा ल्याउन कोसिस गरिराखेको छु। र यस समय भनेको हो लगभग लगभग मध्याह्नको 12 बजिसकेको छ। यति बेला रुकुम पश्चिमको आठबिसकोट नगरपालिका 13 घेत्माको पारापानी स्थित पुगेको छु। र यति बेला साना साना बाबुहरूले जमिन जोतिराखेका छन्। यस्तो गर्मी समयमा पनि यी बाबुहरूको सिप र मेहनतलाई चाहिँ मैले सलाम गर्नुपर्छ। र म्युजिक एक्सप्रेस नेपाल युट्युब च्यानलले गाउँघरमा पुगेर विभिन्न व्यक्ति अथवा यहाँका समुदायको जनजीविका लगायतका विविध क्षेत्रहरूलाई समेट्ने गरेको छ। र यो समयमा मैले देखिराखेको छु लगभग लगभग 10भन्दा माथि 12-13 वर्षका दुईजना साना बाबुहरूले यसो यो बाँझो जमिन जोतिराखेका छन्। र खास गरेर यस क्षेत्रका किसानहरूले लगाएको बर्खे बाली मकै बाली सकिएर अब गहुँ छर्नको लागि बाँझो जमिन जोत्ने काम भइराखेको छ। यति बेला दुईजना बाबुहरूले जमिन जोतिराखेका छन्। यो गर्मी समयमा पनि यी बाबुहरूको सिपलाई मैले सम्मान गर्नका लागि म्युजिक एक्सप्रेस नेपाल युट्युब च्यानलबाट सार्वजनिक गर्ने कोसिस गरिराखेको छु। यति बेला मैले तपाईँलाई यो भिडियो सार्वजनिक गरिराखेको छु र म पनि प्रत्यक्ष रूपमा यो जमिनमा पुगेको छु। यहाँहरूले हेर्न सक्नुहुन्छ कसरी जमिन जोतिन्छ गोरुको सहायताले भन्ने कुरा चाहिँ यो भिडियोमा म तपाईँलाई देखाउन गइराखेको छु। ल ल ल केटाहरू एकदम राम्रोसँग जोत है। मैले यसो यो भिडियोमा चाहिँ तिमीहरूको सिपलाई कैद गरेर राखेको छु, राम्रोसँग जोत्ने। ल एकदम राम्रोसँग जोतौँ है। ल दर्शक महानुभावहरू, यसरी जोतिन्छ। एकदमै गाह्रो पनि छ। यी साना साना बाबुहरूको चाहिँ सिपलाई मैले लाखौँ दर्शक महानुभावहरूसम्म पुर्याउनुको लागि पनि आफै यो क्षेत्रमा पुगेको छु। र सकेसम्म यहाँहरूलाई मैले अन्य क्षेत्र, समुदाय र विभिन्न व्यक्तित्वहरूका कलात्मक सिपहरूलाई पनि समेट्ने कोसिस गरिराखेको छु। यो सँगसँगै मैले मनोरञ्जनात्मक क्षेत्रलाई पनि समेटेर Music Express Nepal YouTube channel मार्फत तपाईँहरूलाई भरपुर मनोरञ्जन दिने कोसिस अघिल्ला दिनहरूमा पनि गरिराखेको छु। तपाईँले Music Express Nepal YouTube channel खोल्नुभयो भने झन्डै 125 भन्दा बढी भिडियोहरू तपाईँले हेर्न सक्नुहुनेछ। म्युजिक एक्सप्रेस नेपाल युट्युब च्यानलभित्र गएर तपाईँले थुप्रै भिडियोहरू, विभिन्न क्षेत्रका भिडियोहरू हेर्न सक्नुहुनेछ। र सकेसम्म हामीलाई सब्सक्राइब पनि गर्नुहोला। यो च्यानललाई व्यापक गराउनको निम्ति तपाईँ आम दर्शक महानुभावहरूको सहयोग चाहिन्छ। र मैले तपाईँहरूलाई विविध क्षेत्रका चाहिँ भिडियोहरू समेट्ने कोसिस गरेको छु। र आजको यो दिनमा मैले रुकुम पश्चिमको आठबिसकोट नगरपालिका 13 घेतमा स्थित आइपुगेको छु। र यहाँ यी दुई बाबुहरूको भिडियो मैले आज कैद गरिराखेको छु। यहाँहरूले हेर्न सक्नुहुनेछ यो बाँझो जमिन जोत्ने काम भइराखेको छ। केही दिन अघि मात्र यहाँका किसानहरूले लगाएको मकै बाली हो र मकै बाली यहाँका चाहिँ नल भन्छ यसलाई, गाउँले भाषामा नल्ठा भन्ने चलन पनि छ यस क्षेत्रका चाहिँ स्थानीयहरूले। र यहाँको नल तानिसकेपछि यहाँ जोत्ने क्रम जारी छ। र दुईजना बाबुहरूको मैले सिपलाई चाहिँ यहाँ कैद गर्नको लागि आज चाहिँ फिल्डमै म पनि खटिएको छु। र यहाँहरूले देख्न सक्नुहुन्छ यसभन्दा तलतिर यो जोतिएको छ, धेरै जमिनहरू जोत्नु बाँकी छ। भर्खरै यहाँका किसानहरूले आफ्नो जनजीविका चलाउनको निम्ति खेतबारी जोत्ने काम भइराखेको छ। पाखो जमिन जोत्दाखेरि धेरै गाह्रो अप्ठ्यारो हुन्छ, सिप हुनुपर्छ, क्षमता हुनुपर्छ, जाँगर पनि हुनुपर्छ, नत्र भने एकदमै गाह्रो अप्ठ्यारो पर्दछ। तपाईँले हेर्न सक्नुहुनेछ यो जोतेको जमिन हो। यस अघि केही बाबुहरूले एकदम मेहनतका साथ जोतेका हुन्। र तपाईँलाई मैले यी गोरुहरूको तस्बिर पनि देखाइराखेको छु। एकजना यो सानो बाबुले जोतिराखेको छ। बाबुको नाम के हो?
रुद्र पुन।
रुद्र पुन। कस्तो भइराखेको छ जोत्दाखेरि अहिले?
ठिकै भइरहेछ।
ठिकै भइरहेछ। अनि गर्मी छ, गाह्रो अप्ठ्यारो भएको छैन?
छैन।
छैन। अनि जोत्न आउँछ?
आउँछ आउँछ।
आहा, कति वर्ष भयो जोत्न लागेको?
2 वर्ष।
2 वर्षदेखि। भनेपछि 2 वर्षदेखि एकदम जोत्ने सिप छ होइन? ल ठिक छ, एकदम निकै मेहनत गरिराखेका छन् बाबुहरूले। राम्रोसँग जोत्ने, आफ्नो सिप प्रदर्शन गर्ने। ल बाबु, तिम्रो नाम के हो भन त?
मदन पुन।
मदन पुन। के छ अनि यो जोत्ने बेला चाहिँ धौ भएको छैन? धौ भएको छैन हो? एकदम यति बेला यसो बस्न पाए हुन्थ्यो, रेस्ट गर्न पाए हुन्थ्यो भन्ने लागेको छ कि छैन? लागेको छैन हो? जोतौँ जोतौँ भन्ने अझै पनि लागिरहेछ होइन? ल एकदम राम्रोसँग जोत्ने है, एकदम राम्रोसँग जोत्नुपर्छ। ल एकदम मेहनत, एकदम कडा मेहनत गरेर जोतौँ। ल एकदम मैले तपाईँहरूलाई दुई बाबुहरूको चाहिँ सिप कला प्रदर्शन, आफूसँग भएको क्षमतालाई चाहिँ तपाईँहरूसम्म पुर्याउने जमर्को गरिराखेको छु। एकदम गर्मी छ, गर्मीको समयमा पनि यी बाबुहरूले एकदम खटेर जोत्ने काम गरिराखेका छन्। रुद्र पुन र मदन पुन यी दुई बाबुहरूको सिपलाई मैले आज देश विदेशसम्म पुर्याउने कोसिस गरिराखेको छु। र यति बेला Music Express Nepal YouTube channel हेरिरहनुभएका समस्त दर्शक महानुभावहरूलाई मैले विनम्रतापूर्वक आग्रह गरेँ, यस च्यानललाई तपाईँले लाखौँ दर्शकसम्म पुर्याउन आफ्नो सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालमा यस भिडियोलाई चाहिँ सेयर गर्नुहोला र सँगसँगै लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। आफ्ना सम्पूर्ण फेसबुक मित्रहरूलाई अथवा अन्य तपाईँका आफन्तीजनहरूलाई जानकारी गराउनुहोला। यो भिडियोलाई चाहिँ सेयर गर्न र ग्रुप म्यासेजमा पनि तपाईँले पठाइदिनु होला। मैले आग्रह गरेँ र आज गाउँघरमा अथवा ग्रामीण दूरदराज बस्तीमा कसरी जोतिन्छ भन्ने कुरालाई मैले चाहिँ यो विषयवस्तुमा उठाउन खोजेको छु। र म आफै पनि आज यो जोत्ने काम भइराखेको ठाउँमा पुगेको छु र म्युजिक एक्सप्रेस नेपाल युट्युब च्यानललाई विविध क्षेत्र समेट्ने गरी मैले व्यापकता दिन खोजिराखेको छु। तपाईँले म्युजिक एक्सप्रेस नेपाल युट्युब च्यानलमा केवल मनोरञ्जनात्मक क्षेत्रलाई मात्रै देख्न सक्नुहुने छैन, समुदायका आवाजहरूलाई पनि बुलन्द पार्ने कोसिस गरिराखेको छु। र म्युजिक एक्सप्रेस नेपाल युट्युब च्यानलको यो बसाइमा तपाईँले यो कुन व्यक्ति बोलिराखेको छ भन्ने तपाईँलाई खुल्दुली लाग्न सक्छ र मैले अहिलेसम्म त्यस्तो सार्वजनिक गरेको छैन। र आजको यो दिनमा रिजन ओराली हो र रिजन ओरालीको यो अफिसियल युट्युब च्यानल हो। यस च्यानललाई तपाईँले व्यापक गराउनु पर्ने हुन्छ र मैले तपाईँलाई देखाइराखेको छु। गर्मी पनि छ, भिडियो त्यति क्लियर नआउन सक्छ, यो गर्मी समयमा हो यो भिडियो छायाङ्कन हुँदैछ। मैले यो दृश्य लिइराखेको छु। यति बेला एउटा कालो गोरु छ, एउटा रातो गोरु छ। यी दुई गोरुहरूले जोतिराखेका छन्, तपाईँले देख्न सक्नुहुन्छ। यो घामको दृश्य छ, त्यसकारण भिडियो त्यति राम्रो नहुन सक्छ। तपाईँले जस्तो सुकै भए पनि यी बाबुहरूको सिप जाँगरलाई उच्च सम्मान गर्नुहुनेछ र तपाईँका ससाना बाबुहरू छोराछोरी छन् भने पनि तपाईँले सानै उमेरमा एउटा सकारात्मक बाटोतिर लगाउन प्रेरित गर्नुहुनेछ भन्ने सन्देश दिने खालको भिडियो छ। पछिल्लो समय गाउँघरमा पनि एक खालको त्यस्तो खालको विकृति भित्रिएको छ कि सानै उमेरमा बालबालिकाहरू बिग्रिने र परिवारले खटाएको काममा काम नगर्ने त्यस्तो खालको चाहिँ एक खालको अटेरीपन चाहिँ बालबालिकामा पनि छ। त्यसकारण सानो उमेरमा आफ्नो चाहिँ घर परिवारलाई सघाउनुको लागि पनि एउटा चाहिँ राम्रो बाटोतिर लगाउनुपर्छ है बालबालिकालाई भन्ने सन्देश यी दुई बालबालिकाको आजको यो उल्लेखनीय प्रशंसनीय कामले चाहिँ एउटा नयाँ सन्देश दिन खोजेको छ। तपाईँ हामीलाई थाहा नै छ, नेपाल एक कृषि प्रधान देश हो, जहाँ हामी कृषि पेसामा नै आबद्ध छौँ, संलग्न छौँ र थुप्रै नेपाली दाजुभाइ किसान आमा बुवाहरू कृषिमा नै संलग्न हुनुहुन्छ, निर्भर हुनुहुन्छ। आफ्नो जनजीविका, आफ्नो रोजीरोटीको निम्ति पनि परम्परागत रूपमा चल्दा आएको कृषि पेसालाई अहिले पनि अँगाल्नु परेको छ। र हामीले सुन्ने गरेका छौँ, केही विकसित क्षेत्रमा चाहिँ अहिले एउटा प्रविधिको प्रयोग गरेर खेत बाँझो जमिन जोत्ने र त्यसलाई चाहिँ सहज रूपमा चाहिँ काम सक्ने त्यो खालको एउटा विकास भइरहँदा पनि गाउँमा त्यस्तो हुन सकिराखेको छैन। पुरानै बाजे बाबाको पालाका यी सामग्रीहरू प्रयोग गरेर चाहिँ जमिन जोत्ने काम हुने गरेको छ। तपाईँलाई अनौठो लाग्न पनि सक्छ। देश विदेशमा रहने आम दर्शक महानुभावहरूलाई तपाईँले अन्यथा लिनुपर्ने छैन। खास गरेर नेपालका अधिकांश क्षेत्र गाउँघरबाट युवा पुस्ताका व्यक्तित्वहरू विदेश पलायन हुने कारण पनि यी साना बाबुहरूको चाहिँ सानो उमेरमा सकि नसकी भए पनि जोत्नुपर्ने अवस्था छ। धेरैजसो चाहिँ यहाँका चाहिँ युवा पुस्ताहरू, अधवैँसे व्यक्तिहरू चाहिँ खाडी मुलुकतिर जाने र गाउँघरमा चाहिँ खास गरेर बालबालिका र महिलाहरू हुने भएकोले यो समयमा बालबालिका आफै खटिएर चाहिँ घरायसी काम चाहिँ टार्नुपर्ने अवस्था छ। यो कुरालाई मैले अवगत गराएँ र आजको यो बसाइमा म्युजिक एक्सप्रेस नेपाल युट्युब च्यानलले दुई बालबालिकाको यो सिपलाई सम्मान गर्ने उद्देश्यले चाहिँ यो भिडियो निर्माण गरेको मैले तपाईँहरूलाई यति जानकारी गराएँ र आगामी दिनमा अन्य विषयवस्तुमा आधारित रहेर म्युजिक एक्सप्रेस नेपाल युट्युब च्यानलले अन्य थप भिडियोहरू तपाईँहरूलाई पस्किनेछ भन्ने जानकारी गराउँदै आजको यो बसाइबाट म रिजन ओराली बिदा हुन्छु। हवस् त, नमस्ते।